वरिपरि चाँदी झैँ टल्केका अन्नपूर्ण हिमशृङ्खला र मनाङको तिलिचो हिमाल, बीचमा कञ्चन पानीले भरिएको विशाल हिमताल। यो दृश्य देख्ने जो कोहीको मनमा लाग्छ कि यही हो सायद शास्त्रहरूमा उल्लेख गरिएको स्वर्ग पनि। तर नझुकिनुहोस्, यो कुनै VFX तयार गरिएको भिडियो भने होइन। यो तालको नाम हो अन्नपूर्ण हिमताल, जसलाई पञ्चकुण्ड पनि भनिन्छ। म्याग्दी जिल्लाको अन्नपूर्ण गाउँपालिका 4 नर्स्याङमा रहेको यो ताल समुद्री सतहबाट 4050 मिटरमा अवस्थित छ। अन्नपूर्ण प्रथम हिमालको उत्तरी आधार शिविरमा रहेको यो हिमताल मनाङको तिलिचो तालभन्दा थोरै सानो छ। 1,07,000 वर्गमिटरमा फैलिएको यो हिमतालको गहिराई भने अहिलेसम्म मापन गरिएको छैन। म्याग्दीको सदरमुकाम बेनीबाट एक दिन र एक बिहानको यात्रापछि सजिलै पुग्न सकिने यो हिमतालमा सोचे अनुरूप पर्यटक भने पुग्न सकेका छैनन्। यो ताल प्राकृतिक हिसाबले अत्यन्त सुन्दर त छ नै, धार्मिक हिसाबले पनि यसको महत्त्व निकै छ। प्राचीन कालमा काकभुसुण्डीले यही स्थानमा तपस्या बसेको विभिन्न शास्त्रहरूमा उल्लेख छ। यही हिमतालमा आएर पितृहरूलाई तर्पण दिएर उनीहरूको उद्धार हुने विश्वास रहिआएको छ।
यसको एउटा पर्यटन महत्त्व त आफ्नो छँदैछ। त्यसबाहेक यो तुलसीकृत रामायणमा र धेरै शास्त्रहरूमा उल्लेख भए अनुसार यहाँ काकभुसुण्डी ऋषि बसेर यहाँ रामायण पढ्थे भन्ने कुराहरू त्यस्ता शास्त्रहरूमा उल्लेख गरेको पाइन्छ।
अन्नपूर्ण हिमताल आरोहणका क्रममा शेर्पा आरोहीहरूले यो तालको नाम डिकिचो अर्थात् जमेको ताल नामाकरण गरेका थिए। अहिले चैत वैशाखको समयमा पनि यो ताल आंशिक रूपमा जमेको छ। जलवायु परिवर्तनका कारण नेपालका थुप्रै हिमतालहरू फुट्ने अवस्थामा रहेका समाचारहरू आइरहेका छन्, तर अन्नपूर्ण हिमतालमा भने त्यस्तो कुनै जोखिम छैन, किनभने हिउँ पहिरोका कारण यो हिमताल थुनिने अवस्थामा छैन, जसका कारण पनि यो हिमताल अवलोकनमा पर्यटकहरू सुरक्षित हुन्छन्। तर हरेक हिसाबले उत्कृष्ट र सुरक्षित हुँदाहुँदै पनि यो हिमतालमा पर्यटकको आवागमन भने निकै न्यून छ। पोखराबाट 2 दिनकै यात्रामा यो हिमतालसम्म पुगिने भए पनि यसको प्रचार प्रसार हुन नसक्दा ओझेलमा परेको छ। सिङ्गो म्याग्दी जिल्ला कस्तुरीले जस्तै आफ्नै नाभिको बासना खोज्न भौतारिएको जस्तै लाग्छ। तर अहिले ढिलै भए पनि म्याग्दीको अन्नपूर्ण गाउँपालिकाले गुरु योजना नै बनाएर अन्नपूर्ण हिमतालको संरक्षण, प्रवर्धन तथा होटल लगायत पर्यटकलाई आवश्यक पर्ने संरचना निर्माणमा लागि परेको छ।
पहिलो कुरो त हामी भौतिक पूर्वाधार नै फोकस गर्नुपर्छ। भौतिक पूर्वाधार बनाइसक्यो भने पर्यटकहरू प्रशस्त मात्रा आउन सके भने हामीले यो तालको त हामीले ताललाई चाहिँ एकदमै संरक्षण गर्ने अनि यसलाई प्रबन्धन गर्ने काममा हामी लाग्छौँ नै। र अहिले हामी तत्काल हेर्ने हो भने हामीले यही तालको सेरोफेरोमा हामीले मन्दिरहरू स्थापना गर्ने, बौद्ध गुम्बाहरू स्थापना गर्ने यस्ता कामहरूमा चाहिँ हामी लागिरहेछौँ।
छोटो दूरीको पदमार्ग यात्रा गरी हिमालको काखमा पुग्न सकिने र त्यति सुन्दर हिमतालको अवलोकन गर्न सकिने गन्तव्य हो यो ताल। त्यसैले अन्नपूर्ण हिमताल पुग्नेहरूले भरपूर आनन्द उठाउन सक्ने देखिन्छ।
अथाह पर्यटकीय सम्भावना र धार्मिक आस्थाका बावजुद पनि यहाँ आउने पर्यटकहरूको सङ्ख्या भने निकै कम रहेको छ। यति ठुलो विशाल हिमताल रहेको छ र झन्डै झन्डै तिलिचो जत्रै रहेको छ यो हिमताल। तर यो हिमतालमा अवलोकन गर्न आउने पर्यटकहरू भने त्यति धेरै रहेका छैनन्। यसतर्फ पर्यटकको जिम्मा लिएका जिम्मेवार निकायहरू, म्याग्दीको अन्नपूर्ण गाउँपालिका लगायतका यहाँका सम्बन्धित निकायहरूले बेलैमा ध्यान दिने हो भने एउटा यति राम्रो सुन्दर पर्यटकीय गन्तव्यले देश र विदेशमा छुट्टै स्थान पाउनेमा कुनै दुई मत छैन। सहकर्मी राजु गिरीका साथमा सुमन ढुङ्गाना, अन्नपूर्ण हिमताल, म्याग्दी।